बेकार गरिएछ नि सर, किन त्यो विदेशमा बगाउने पसिना त यहीँ बगाए हुँदो रहेछ त। मैले त अलिकति उस गरेको छु कि सर, ढिलो, एकदम ढिलो।
त्यस्तो पछुतो लाग्यो।
पछुतो त बेसरी पछुतो लाने, उहाँ बगाउने पसिना यहाँ बगाएको भए एकै वर्षमा चाहिँ 8-10 लाखको चाहिँ अकबारे बेचिँदो रहेछ होइन। बिचमा भटमास रोपिदिउँ कि भन्ने सोच्दैछु सर। यस्तो राम्रो मुन्टोहरू चुन्नुपर्छ सर, के गर्ने। तोरीको पिना प्योर तोरीको पिना हो, यस्तै भिजाएर राख्ने। हेर्दा त यहाँ पुरै नसा निकालेको छ, यसरी नसा निकालेको छ। यहाँ चाहिँ 400 बिर्ना छ सर। होइन, यसले मोल खोजेको छ नि सर, मोल झार पलाउन कि सर। यो यसो गरेपछि कालो माटो छ अरे सर, सन्ते पाखोमा यस्तो कालो छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आराम छु सर।
तपाईँको पुरा परिचय दिनुहोस्।
मेरो पुरा परिचय भन्नुपर्दा जलजला गाउँपालिका वार्ड नम्बर 9 भनौँ। मेरो नाम निर्मल पुन मगर हो सर।
तपाईँले विशेष गरी सुन्तला यसै गरी अकबरे खुर्सानीको खेती गर्नुहुँदो रहेछ होइन?
हजुर।
त्यही विषयमा जानकारी लिनको लागि र तपाईँको फार्म हेर्नको लागि चाहिँ हामी आइपुगेका छौँ। हाम्रो लागि यो समय दिनुभएको छ, यहाँलाई धन्यवाद छ सुरुमा चाहिँ। अनि तपाईँले अकबरे खुर्सानी चाहिँ अलि माथि माथि दुई तिनवटा प्लटमा गर्नुभएको रहेछ होइन?
हजुर
अहिले हामी त्यो प्लटमा छौँ, सुन्तला हामी हेर्न एकछिनमा पुग्छौँ नै।
हजुर।
अलिकति यो प्लटको चाहिँ कुरा गरौँ न सुरुमा।
यो प्लटमा सर मैले अनुसन्धानको लागि लगाएको सर होइन। यो अलिकति बुढा पुराणले भन्दाखेरि यो अलिकति उपल्लो बेल चाहिँ अलि लेख हो होइन, खोर्सानीहरू हुन्न कि भन्ने कुरो थियो।
हजुर।
तर मैले चाहिँ लगाइहालौँ न त, अब भएछ भने भइहालेछ, भएन भने अब दुःख मात्रै हुन्छ बुढी, के गर्ने, लगाइहालौँ भनेर चाहिँ बुढाबुढी कसिएर चाहिँ लगाएको हो सर यो है। अहिलेसम्म राम्रै नतिजा दिएको छ यो बुट्टाहरूले।
हजुर
हेरौँ अब चाहिँ यसले फल दिने बेलामा कस्तो दिन्छ। अब चाहिँ असेनुले तिनचोटि कुटो कि सर, तिनचोटि कुटो।
हजुर
त्यही भएर चाहिँ यो चाहिँ मैले अस्ति एकचोटि मुन्टो चुनिदिएको यसलाई।
हजुर
अब फेरि यसलाई चाहिँ चुन्दाखेरि फेरि चाहिँ अब तपाईँको यसरी यसरी चुन्नुपर्छ। जति पनि कृषकहरू हुनुहुन्छ देश विदेशमा होइन, यो अकबारे सम्बन्धी चाहिँ एकचोटि मुन्टो चुन्यो भने एउटा दुईवटा तिनवटा चारवटा आउँछ होइन।
हजुर।
अझै यसलाई चाहिँ ठुलो बुट्टा बनाउने भनेपछि यसलाई चाहिँ फेरि यसरी मुन्टो चुन्नुपर्छ। मैले चाहिँ किनकि मैले पोहोर लगाएको होइन, युट्युबतिर पनि हेरेँ होइन, मेरो आफ्नै बुद्धिले पनि यो गरेको छु।
कस्तो चाहिँ मुन्टा टिप्ने देखाउनुहोस् त एकचोटि, कस्तो खालको टिप्ने?
यो मुन्टो चुन्नुपर्छ सर। यो जुनै खालको पनि, जस्तै यो पहिला मैले अस्ति चुने होइन, यो एउटा चुने, यो हराएर गयो होइन, यो हराएर गयो नि त चुनिदिएको, यो पलाएन, नयाँ आँकुरो आयो।
हजुर हजुर।
अझै यसलाई ठुलो बनाउने भनेपछि सर अझै चाहिँ यसरी टुप्पा चुनिदियो भनेपछि जस्तै एउटा चुने, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा निक्लो होइन। अब यो चाहिँ पाँचवटाको चुनिदियो भनेपछि लगभग लगभग 8-9वटा चाहिँ मुन्टो निकल्छ। यो हो तरिका। टिक्नु त अब चाहिँ चुन्नु त माया लाग्छ नि सर होइन, यस्तो राम्रो कलिलो मुन्टाहरू चुन्नु त माया लाग्छ नि, तर के गर्ने चाहिँ खोर्सानीको विधि यो अलि फैलिएर जान्छ।
हो हो हो।
अलिकति ठुलो भयो भने चाहिँ सर यसलाई चाहिँ टेका लाउनुपर्छ, रसीहरू लाउनुपर्छ, धेरै झन्झटिलो छ सर यो। के गर्नु अब नेपालमा बसेपछि केही गर्नु पऱ्यो भन्ने आँट लिएको छु।
हजुर हजुर हजुर।
बुढेसकालले छुयो, गाह्रो छ सर।
हो हो। अहिले यो कुन ठाउँमा हो ठ्याक्कै यो अकबरे रोपिएको?
यो डाँडाखोर भन्छन् सर पहिलाको।
कतिवटा ठाउँमा छ तपाईँको अकबरे?
मेरो चाहिँ चारवटा छ सर। यो डाँडाखोर भयो, तल गराल्ची लगाएको छु। अब चित्रे, अब जोतिर यस्तै ठुलो पाटामा जोतिर ठ्याक्क बनाएको छु। अब मैले भोलि या पर्सि जान्छु लाउन।
त्यहाँ त रोपिसक्नु भएको छैन।
अब जोतिर ठिक्क बनाएर राखेको छ सर, यो मल्चिङ लगाएर उस गर्ने सर। अनि घरमै छ, चार ठाउँ छ सर यो।
हुन्छ ल, एकछिन यही प्लट हेरौँ पहिला सुरु होइन।
हजुर हजुर।
कति बोट रोप्नु भएको छ सबैतिर गरेर अकबरे?
सबै सबै गरेर सर अहिलेसम्म मैले चाहिँ 10-15 हजार बेना लगाएको छु। 25,000 बेना लाउने हो कि भन्ने आकलन चाहिँ छ सर। पोहोर मैले चाहिँ 12,000 बेना लगाएको होइन। अब राम्रै दुःख सुख उठो भनौँ न। अब चाहिँ मैले अब 12,000 बेनाबाट चाहिँ लगभग लगभग 28-30 क्विन्टल बेचेको थिएँ। फुटकरमा त्यो 250 300 अब त्यस्तै हेरेर बेचेको थिएँ। 8-9 लाखको बेचेको थिएँ मैले पोहोर। अहिले चाहिँ 25-30 हजार बिना लाउने भनेको छ सर। हेर्नुहोस् अब गाह्रो छ त निकै, असिनले कुटेको कुटै गर्छ, गाह्रो छ कृषकलाई, कम गाह्रो छ।
असिना पऱ्यो योपालि यता?
अन्त नि असिनोले पिटेर दुईचोटि पिटेको हो सर, यो तिनचोटि पिटेको हो, दुईचोटि होइन तिनचोटि पिटेको। अनि त्यस पछाडि अलिअलि भएछ, फेरि असिना आउँछ कि भन्ने ठुलो डर छ।
हो, अनि सुरुदेखि नै मल्चिङ गरेरै गर्नुभएको छ यो खेती?
हजुर हजुर, यो मल्चिङ त गर्नुपर्छ सर, नत्र बर्खा झारले चाहिँ लास्टै बनाउँछ।
हजुर
झार अब त्यस्तै त्यस्तै छ, बिचमाको यो झारहरू फाल्नुपर्ने छ, यस्तै छ, बिजोग छ सर।
हजुर।
यो मल्चिङ नगरिएको ठाउँमा चाहिँ झार एकदमै पलाएको रहेछ होइन?
यो झारलाई चाहिँ अब चाहिँ यो झारलाई चाहिँ अब यो चुनचान गर्ने, केलाइकुली गर्ने, फाल्ने हो सर। अब मैले भ्याएको छैन, जतासुकै 4-5 ठाउँ लगाएको छ, घरतिर सुन्तला छ, के छ कसो छ, अनि त्यही भएर चाहिँ मैले भ्याएको छैन। अब चाहिँ आउने सर, एक दिन आएर चाहिँ ठ्याक्क बनाएर बिचमा भटमास रोपिदिउँ कि भन्ने सोच्दैछु सर। भटमास गरे चाहिँ यसो भटमास लगाइदियो भने चाहिँ भटमासले पनि आम्दानी दिन्छ, यो अकबरेले पनि दिन्छ।
हजुर।
यो सोच्दैछु कि सर मैले, अब हेरौँ यो जिलाएर भटमास लगाइदिउँ कि, अब भटमासको सिजन हो, अब लाउनुपर्छ।
बिचबिचमा झार त एकदमै धेरै आइसकेको रहेछ है।
एकदम झार आएछ नि सर, के गर्नु, बर्सात पनि साह्रै पर्यो, त्यही भएर।
अब भ्याउनु पर्यो है सबैतिर। ल, यो चाहिँ तपाईँको यो भाडामा छ कि निःशुल्कै पाइरहनु भएको छ जग्गा?
अब भाडामा भन्दा पनि अब उस गर्ने भनेको कुरा सर के हुन्छ पछि अब चाहिँ पर्दैन भन्नुहुन्थ्यो, तर चाहिँ अर्कैको जग्गा कमाइसकेपछि अब त्यसै कमाउने कुरो पनि भएन, आफू सके केही दिनु पर्ला नि जग्गा धनीहरूलाई, खोर्सानी सोर्सानी पैसो सैसो अलिअलि यसो हेर्नु पर्ला नि।
हजुर। हो हो हो, त्यही त है। हजुर हजुर हजुर
आफ्नो जग्गा धेरै छैन सर,
हजुर।
छनु त 25-26 रोपनी छ, पाखोबारीसँग चाहिँ अब चाहिँ सबै कमाउने गरेको त 15-16 रोपनी हो। अब आफ्नो ठुलो भोलिङ गर्छु भन्दाखेरि अब तपाईँको चाहिँ अब अर्कैको जग्गा भने लिनु पऱ्यो।
हजुर हजुर।
यस्तो राम्रो मुन्टोहरू चुन्नुपर्छ सर, के गर्ने। अस्ति चुनिदिएको यस्तो यस्तो राम्रो आएछ नि, हेर्नु त, यसरी चुनेको यसरी आउँछ के।
हजुर।
त्यही भएर चाहिँ यसलाई चुनचान गर्नुपर्छ, धेरै गाह्रो छ सर कृषिमा लागिसकेपछि।
अनि यो अकबरे खुर्सानी खेती सम्बन्धी केही तालिमहरू त्यस्तो ज्ञानहरू कसरी बटुल्नुभयो कि गर्दै जाँदै सिकिँदै गइयो कि के थियो?
हजुर, मैले चाहिँ तालिम सालिम केही पनि लिएन सर। अब विदेशमा गइयो दुःख पाइयो बुढेसकालमा, अनि यसो युट्युबतिर हेरेको होइन, पूर्वतिर चाहिँ पत्ता नै कुन साथीहरूले चाहिँ यस्तै चाहिँ अकबरे लगाएको देखेँ कि युट्युबतिर यसो हेर्दै जाँदा देखेँ, अनि ओहो उतातिर यस्तो भयङ्कर अकबरे हुँदो रहेछ, यहाँ पनि हुन्छ कि हुन्न है भनेर अनुसन्धानको लागि मैले चाहिँ पहिला 90वटा बुट्टा लाएँ सर। 90वटा बुट्टा लगाएको झन्डै झन्डै 25-30 हजारको बेचेँ, 30-35 हजारको बेचेँ कि 90वटा बुट्टाबाट। ओहो हुँदो रहेछ त भनेर चाहिँ तपाईँको चाहिँ अब त्यहीबाट मैले चाहिँ त्यसैको सन्तानहरू हुन् सर। यो पोहोर लगाएको पोहोर त्यसैबाट 12,000 बिर्ना बनाएँ।
हजुर।
पोहोरको 12,000 बिर्नाबाट फेरि यिनीका नाति नातिना हुन् सर, यिनी नाति नातिना हुन्।
हजुर हजुर। अनि सुरुको बिरुवा बेर्ना अथवा कताबाट चाहिँ यो बटुल्नुभयो भनौँ न?
अब सुरुको मैले चाहिँ बजारबाट लिएँ सर, हाइब्रिड खालको अकबरे होइन, तल कुस्मा बजारबाट लिएको सर सुरुमा चाहिँ।
कहाँ यहीँ स्थानीय बजार?
अब हाइब्रिड हो कि पत्ता नै के हो, पछि त यो चाहिँ ओरिजिनल भन्ने सबैले होइन, त्यही ओरिजिनल बिर्ना होला चाहिँ लिएको थिएँ। अनि लिएर चाहिँ त्यहीबाट चाहिँ यसैको सन्तान हुन् सर यिनी।
ए ए, जस्तो अकबरे पनि अब धेरै थरीकै हुन्छ नि त, यो कुन खालको अकबरे हो?
खै सर भन्नु त अब युट्युबतिर सुनिन्छ, कोही गाई थुने, कोही चाहिँ कता फर्केको, कोही चाहिँ के थुने भन्छन् है।
हो,
तर यो चाहिँ डोल्लो डोल्लो एकदम डोल्लो खालको चाहिँ फल्छ सर यसले। मैले चाहिँ तल फलेको बुट्टा पनि अहिले मैले तलको गर्दा यस्तो डोल्लो खाले फल्छ।
यो अहिले फलिसक्यो तल।
तलको बुट्टाले फलेको मैले अहिले झार पन्साउँदा पन्साउँदा यसरी खोल्तीमा हालेको थिएँ, यो यस्तो यस्तो डोल्लो खालको फल्छ सर, एकदम लास्टै पिरो छ यो।
ठिक छ, यसलाई तल गएर अहिले हेरौँला हामी फेरि। अनि जे होस् राम्रै फल्याएको छ यो ठाउँमा है।
यहाँ त कस्तो हुन्छ सर, यो ट्रायलको लागि हो यो ठाउँ होइन।
यो पहिलोचोटि हो यहाँ चाहिँ?
यो पहिलोचोटि हो सर। तल योभन्दा 300 मिटर तल मेरो घर छ है, त्यहाँ चाहिँ भयङ्करै भयो क्या, मैले यसरी भेटाउन थिएँ कि गफ लाए जस्तो हुन्छ।
यो कति हाइटमा छ?
यो चाहिँ होला सर समुद्री सतहदेखि 1700 किलोमिटर हाइटमा होला यो, 1700 1750 त्यस्तै होला।
1700 मिटर हाइटमा छ।
मेरोमा 1600 भनेपछि यहाँ 1700 छ होला कि।
हजुर हजुर हजुर। ल हेर्दै जाउँ। अनि बिरुवा कति कति दूरीमा रोप्नु भएको छ?
बिरुवा त भनाइ त तपाईँको चाहिँ 50-60 सेन्टीको दुरीमा रोप्ने भन्छन् होइन, प्राविधिकहरूले 60-70 सेन्टीको दुरीमा रोप्दा राम्रो हुन्छ भन्छन्।
हजुर।
खै होला नि सर, त्यस्तै 50-60 सेन्टी होला नि सर।
तपाईँले नाप्नु भएको छैन?
नाप्या छैन अन्दाजा।
लाएको छु कि सर।
पहिला यो पाल पार्ने बेलामा पनि अन्दाजले नै
अन्दाज हो, आफ्नै चाहिँ सबै बुद्धि विवेक के के हुन्छ आफै उस गर्ने हो। मैले कतै गएर ट्रेनिङ पनि लिएन, सबै दुःखले सिकाउँदो रहेछ।
युट्युबमा हेरेरै सिक्नुभयो होला धेरै कुरा त।
सबै युट्युबमा हेरेर सिकेको सर। युट्युबमा हेर्ने साथीहरूले चाहिँ यस्तै चाहिँ अकबारे चाहिँ लगाएको, मल्चिङ विधिबाट लगाएको देखेँ। अनि ल नि त कोसिस गरौँ भनेर चाहिँ मैले पोहोरबाट चाहिँ लगाएको, पोहोर अनुसन्धानको लागि पोहोरबाट चाहिँ व्यावसायिक तरिकाले लगाएको छु सर।
अनि यो अखबारे निक्लिने बेलासम्ममा कतिचोटि चाहिँ गोडमेल गर्नुहुन्छ तपाईँले?
यसको त बर्खामा छ सर, झार आउँछ निकालो, झार आउँछ निकालो हो सर। अस्ति अब यत्रो यत्रो बुटा भएको झार हेर्नुहोस्, यत्रो यत्रो बुटा भएको झार उखुल्ले फाल्यो फेरि यहीँ पलाएछ।
हजुर
यसलाई चाहिँ अब फेरि फालो फेरि पलाउँछ। अब त्यही हो सर। अब बिचमा यसो पर चितेर लाउँदा के सर, पर छ नि मैले अर्कै पल्लो छ नि त्यहाँ त बिचमा मल्चिङ हालिदिने सोच राखेको छु सर।
हजुर
जतापट्टि झार उखुल्ले सकेँ होइन, यहाँ लगाइयो बिचमा पनि मल्चिङ हालिदिने के, बिचमा पनि हालिदिने र यो दुई लाइन लगाइएछ भने तिन लाइन लाउने के, त्यो सोच गर्दैछु कि मैले।
हजुर
बिचमा पनि यो जमिन खाली भयो भने त खेर गयो नि त यहाँ त, यहाँ पनि मल्चिङमै लगाइदिने।
हो हो हो
मल्चिङ लाउने अर्कै विधिबाट चाहिँ ट्याक्क ट्याक्क काठले यसो ट्याक्क ट्याक्क बनाएर अचेटेर अब यहाँ चाहिँ माटो हाल्दा फेरि चाहिँ तपाईँको फेरि झार पलाउँछ, ट्याक्क यहाँ मल्चिङमा हाल्ने, यसरी यहाँबाट त्यो चुइँ चिरेर यस्तो काठले ठ्याक्क ठ्याक्क अचेटेर सोच्दैछु सर मैले चाहिँ बिचमा चाहिँ।
हो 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 हो। यो कति रोपनी छ यो जग्गा?
खै खै रोपनी त खै मलाई थाहा भएन सर कति रोपनी छ।
यहाँ मल्चिङमा मात्रै कति खर्च भयो
मल्चिङमा मेरो 1.5 रोल मल्चिङ सकियो सर।
यतिमा? सबै सबै गरेर, सबै होइन, तलैसम्म चारवटै प्लटको गर्दा।
सबै गरेर साह्रै होइन, चारवटै पलटको गर्दा त मेरो त 7-8 वटा मल्चिङ सकिन्छ नि।
ठिक छ ल। अनि गत वर्ष कति अकबरे उत्पादन भयो जम्मा?
गत वर्ष चाहिँ मैले चाहिँ 28-30 क्विन्टल बेचेको सर।
त्यति चाहिँ बजारमै पुर्याउनु भयो?
बजारमै पुरै म त डोके व्यापार हो। सरकारले अब हामी कृषकहरूलाई चाहिँ सरकारले चाहिँ राम्रो नीति लिएको छैन।
हजुर।
अब आफै उत्पादन गर्ने हो, बिचौलियालाई खानु दिनुभन्दा आफैले चाहिँ ल अकबारे भन्ने हिँड्ने हो कि।
पोखरासम्म पुग्नुभयो?
पोखरासम्म पुगेँ नि म, बुढाबुढी गइयो पोखरासम्म गइयो नि। दुःखले गर्दा नि सर, सबै कुरो दुःखले गर्दा। रहरले त गरेको छैन नि मैले नि। अब बुढेसकालमा नानी पाइयो, अब छोरीलाई पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो, आफूले पढ्नु सकिएन, गाह्रो छ।
अनि विदेश चाहिँ कुन देश जानुभएको थियो, कति वर्ष बस्नुभयो?
म विदेश लामो समय टिकेन सर। यो चिपुलाई सिलाउनु जानिन्न, पोलिसी लाउनु जानिन्न, जे हो कालोलाई कालो सेतोलाई सेतो भन्ने बानी।
हजुर हजुर।
अब त्यो गर्दा विदेश टिक्नु सकिएन, नत्र राम्रो राम्रो अफरहरू मैले चाहिँ विदेशमा चाहिँ 2390 बेसी सेलेरी पनि मैले सौदीमा चाहिँ उस गरेँ। 2390 बेसी सेलेरी थियो, सौदी बसेँ।
तपाईँ साउदी बस्नुभयो? कहिले जानुभएको थियो?
सौदी चाहिँ 2016-17तिर हो कि के हो जस्तो लाग्छ मलाई।
कति वर्ष बस्नुभयो?
म लामो समय बसेन सर, म 2 वर्षभन्दा उता बसेन, 22 महिना बसेँ कि सौदी।
अनि नेपाल आउनुभयो?
पहिला त कतार गएँ नि, पहिला कतार गएँ 2005तिर, त्यहाँ पनि 1.5 वर्ष जति बसियो।
ए अँ
फेरि 10तिर गइयो, उही 2 वर्ष बसियो।
अँ
फेरि त्यहीँबाट फेरि कतार न्यु के अरे के कतारको कहाँ हो त्यो के भन्छ एयरपोर्टमा काम गरेको कतारमा, न्यु एयरपोर्टमा, दोहा इन्टरनेसनल न्यु एयरपोर्टमा। त्यहाँबाट फेरि त्यहीँको चाहिँ हाम्रो चाहिँ उस म्यानेजरले चाहिँ फेरि हामीलाई ओमन लिएर जानुभयो। त्यहीँबाट नेपाल आएर फेरि ओमन गइयो, त्यहाँ पनि ओमन इन्टरनेसनल एयरपोर्टमा गऱ्यो रोइ उसमा। त्यस पछाडि फेरि छ ठुलो देश जानु सकिएन,
जे होस्, विभिन्न देशको अनुभव छ तपाईँसँग कामको पनि होइन? कस्तो रह्यो विदेशको बसाइ यसो सम्झेर हेर्दाखेरि, फर्केर हेर्दा कस्तो रहेछ, कस्तो भएछ?
बेकार गरिएछ नि सर। किन त्यो विदेशमा बगाउने पसिना त यहीँ बगाए हुँदो रहेछ त। मैले त अलिकति उस गरेछु कि सर, ढिलो चाहिँ उस गरेछु, ढिलो एकदम ढिलो।
ढिलो गरेछु त्यस्तो पछुतो लाग्यो।
पछुतो त बेसरी पछुतो लाने, उहाँ बगाउने पसिना यहाँ बगाएको भए एकै वर्षमा चाहिँ 8-10 लाखको चाहिँ अकबारे बेचिँदो रहेछ होइन। अब तपाईँको 25-30 वर्षको उमेरमा चाहिँ उता चाहिँ तागत छ नि, उता चाहिँ गरियो। अब चाहिँ 40 कटेपछि अब कृषिमा लागिएछ, तैपनि हिम्मत चाहिँ हारिएको छैन सर।
यो त अकबरेको मात्रै कुरा भयो, उता सुन्तलाको कुरा अर्कै छ फेरि होइन तपाईँको?
सुन्तला छ सर, मेरो चाहिँ लगभग लगभग 600 बुटा छ।
हुन्छ, हामी ती विषयहरूलाई अब तलै गएर जोड्छौँ होइन। अहिले हामी तपाईँको सबभन्दा माथिको अकबरेको प्लटमा आयौँ, अब तल जाउँ,
तलै गएर जोडौँला, अहिले त्यहीँ जाउँला। हजुर तल जाउँ सर, अब चाहिँ यहाँ तल अर्को स्टेपमा जाउँ, त्यस पछाडि फेरि घर जाउँ।
ल जाउँ,
अब उता त गइन्न सर, जोतिर ठ्याक्क बनाइएको छ।
उता नजाउँ।
अलि पछि चाहिँ फल्दा बेला आउनु होला सर। असिनाले कुटेन भने आनन्द आउने हुन्छ सर। अहिले हेर्दा पत्तै नलाग्ने बुट्टाहरू छन् यिनीहरू है, पछि यसको वयस्कमा अनेक भएर आउँछ सर।
हो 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 हो। ल हुन्छ, ल तल जाउँ न त है।
ल ल सर ल। यो मेरो चाहिँ अर्कै सेकेन्ड प्लट हो सर, यो सेकेन्ड प्लट हो। माथि अघि हेरिएको रे, यो चाहिँ यो सेकेन्ड प्लट हो सर। यहाँ चाहिँ अलि राम्रै राम्रै भएछ, अलिकति औलो सर यो। सँगै लगाएको बुट्टा हेर्नुहोस्, यो चाहिँ अलिक ठुलो भएछ। यहाँ पनि उही मुन्टो चुनिया
अँ
हो। मैले कृषकहरूलाई चाहिँ केही न केही जानकारीमूलक भिडियोहरू पनि दिनुपर्छ सर होइन। अब जस्तै मैले केही सिकेँ भनेपछि म मेरो कारणले फेरि अरू कृषकहरूले सिकुन् भन्ने मेरो चाहना हो सर।
हजुर
हेर्नुहोस् है, अब जस्तै यो के यो चुन्नुपर्छ सर, यो चुन्नुपर्छ अनिवार्य।
हजुर हजुर हजुर, त्यो भन्नुभयो।
जस्तै अस्ति चुनिदिएको थिएँ नि मैले घाँस काट्न आउँदा, ए कतिवटा बुट्टा हालेँ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा होइन, यसरी हाल्छ के। यो चुन अनिवार्य चुन्नुहोस् है कृषकहरू।
ओके, यो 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 खेती गरिएको ठाउँको नाम चाहिँ
यो धानखर्क हो सर,
धानखर्क। यो कति रोपनीको छ?
गराल चाहिँ यो खै रोपनी सोपनी त मलाई थाहा छैन, स्वाट्टै छ सर। माथिदेखि लाउने हो, ऊ माथिदेखि लाउँदै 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 अब स्टेप बाई स्टेप लाउने, यहाँ लाउने।
अहिले चाहिँ खाली छ माथि?
अँ जोत्नु छ सर, लाउने हो। बिर्ना घरमा रेडी छन्, लाउने हो कि सर।
अँ, अनि सुन्तला यहाँ पनि देखिन्छ त।
सुन्तला चाहिँ यो कोरेन्स लाउरेको खेत हो सर यो। उहाँ चाहिँ कोरियातिर जानुभएको छ, उहाँको सुन्तला पनि हुर्काइदिने होइन। मैले चाहिँ दुई चार पैसा पनि मैले पनि अब यही जग्गा कमाएर चाहिँ कमाउनु परेन।
एउटै जग्गाबाट दोहोरो भयो नि त होइन?
अँ उहाँको यो सुन्तला पनि हुर्कियो होइन। मैले वर्षेनी मल हाल्छु होइन, मल हालेपछि यो अकबारेलाई पनि भयो, सुन्तलालाई पनि भयो, मैले दुई चार पैसा पनि कमाउनु पाएँ, उहाँको सुन्तला पनि हुर्किने भयो।
हो हो। अनि यो तलतिर पनि गर्नुहुन्छ?
कता यहाँ पनि गर्ने सर। यो सिमी पाक्छ र यो सिमी उखेलेर यो मैले चाहिँ साउनमा लगाइदिने सर। असार साउनमा लगाइदिएर चाहिँ साउन भदौ असोज मङ्सिरतिर हुन्छ कि भन्ने आशा छ।
पहिला थियो यहाँ?
अब पोहोर थियो सर, पोहोर थियो सबै पाटा।
यो खाली देखेको जति सबैमा थियो।
अँ त एउटा दुईवटा तिनवटा चारवटा पाटामा थियो पोहोर। अहिले चाहिँ यो घुमाउरे बाली गर्नु पऱ्यो कि, किनकि एउटैमा अकबारे मात्रै लगायो भने हुन्न कि भन्ने डरले चाहिँ घुमाउरे बाली लगाइयो। फेरि यहाँ चाहिँ भयो कि अहिले चाहिँ हत्रिका नलाउनु पर्दो रहेछ सिमी भन्ने भएछ क्या नि। अब सबै कुरो चाहिँ अँ अकबारे लाउनु पाएका हुँदो रहेछ भन्ने कुरो अहिले चाहिँ उसो भयो कि।
सिमी लाउनु साटो अकबरै लाभै हुन्थ्यो होला होइन? तर केही समयपछि यहाँ हुन्छ नि फेरि अकबरे त।
हुन्छ हुन्छ सर हुन्छ।
त्यही त, ऊ तल पनि देखिरहेको छौँ है अकबरे।
तल नि छ सर, तल नि राम्रो भएछ बुट्टा।
यहाँ यो प्लटमा चाहिँ कति छ अहिले, कति रोपिसक्नु भएको छ अकबरे?
अकबारे कति छन् सर मैले बिर्ना गनेन, छन् होला के नि। अँ 2-3 हजार बिर्ना त छन् कि, तिनवटा पाटामा छन् कि भन्ने आशा चाहिँ छ।
यतिमै यतिमै होइन?
खै अब एउटा ड्याममा लगभग लगभग 100वटाभन्दा बढी छ, 1000वटा त होला नि एउटा यो पाटामा, 1000वटा बिर्ना त होला नि।
त्यही त।
तर पोहोर भयङ्कर भयो त सर, बाबा मै छप्परेको थिएँ पोहोर अकबारे चाहिँ टिप्दाखेरि।
एउटा बोटबाट कति केजीसम्म फल्यो अकबरे?
लगभग लगभग साला खाला चाहिँ गर्ने हो सर, कोहीले धेरै नै फल्छन्, कोहीले थोरै नै फल्छन्। त्यही 1.5 किलोको हो, 1.5 किलोको रेसियो हो, 1.5 किलो।
एउटा बोटबाट?
अँ राम्रो थुङ्गिएर आयो भने त 2 किलो पनि फल्छ है सर। तर मान्छेहरूले चाहिँ कोही कोहीले 2-3 किलो भन्छन्, मैले चाहिँ पत्याइनँ, किनकि म आफैले चाहिँ गरेको। अब साला खाला कोहीले चाहिँ आधा किलो, कोहीले 1.5 किलो, कोहीले 2 किलो गर्दाखेरि साला खाले रेसियोमा 1.5 किलो लगाइदिउँ एउटा बुट्टाको।
हुन्छ ल, अब अर्को प्लटमा जाउँ।
अब घर जाने सर, घर सुन्तला बारीतिर जाने। यस्तै सुन्तलाहरू छन् मेरो, ठुल्ठुलो बुट्टा सुन्तलाहरू छन्।
हुन्छ ल, बाँकी कुराकानी त्यहीँ गएर गरौँ।
ल ल सर ल ल। यो मेरो घर सर, थोत्रे घर। 2-4 वर्ष पछाडि ल 15 वर्ष त लाग्छ बाँचियो भने, यसो अलिक ठुलो घर बनाउने अलिक थोत्रे छ। यो सुन्तलाहरू हुर्कियो भने चाहिँ होला, गाह्रो छ। तोरीको पिना, प्योर तोरीको पिना हो, यस्तै भिजाएर राख्ने, हेर्दा त हिल लाग्ने चिज जस्तो छ नि सर यो।
केमा प्रयोग हुन्छ यो?
यो चाहिँ सबै अकबारेमा हो सर। तलतिर गोमत छ, 4-5 रङ गोमत बनाएको छु। अब गोठ सुधार मार्फत यो पिनालाई त्यहाँ गोमत मिसाउने, अनि त्यस पछाडि पानी मिसाउने, अनि त्यस पछाडि यो सुन्तलाको जरामा भो यस्तो गनाएको छ, बदबुवा छ, सुन्तलाको जरामा भो, अब खोर्सानीको जरामा भो हाल्नु मिल्छ सर।
ल, तपाईँको परिवार देखिरहेको छौँ हामीले होइन?
यही छोरीको लागि, यही छोरीको खुसीको लागि चाहिँ मैले चाहिँ अब पुगुली, अब आफूले त दुःख पाइयो, छोरीले दुःख नपाओस्। नचलाऊ बाबु, नचलाऊ।
तर तपाईँले आफ्नै प्राङ्गारिक मल नै प्रयोग गर्नुहुन्छ?
यही गोठे मल हो सर। अब यही भैँसीहरू पाराहरू पालिन्छ यस्तै छ सर।
हान्छ कि यताबाट आउनु?
यहाँबाट चाहिँ तल जान्छ कि गोमत जान्छ यहाँबाट। यहाँबाट ट्याक्क चाहिँ मैले चाहिँ भकार सुधारको चाहिँ उस कार्यक्रम गरेको।
यो चाहिँ भैँसीको पिसाब सबै
यो पिसाब हो सर। अहिलेको चाहिँ उसमा के त्यो पिनामा मिसाएर चाहिँ पानी यो पिना मिसाएर ट्याक्क अकबारेको जरा जरा हाल्ने हो सर।
पिना।
यहाँ चाहिँ 1 डरम 2 3 4 डरम छ।
सुन्तलाको जरामा नि हाल्नुहुन्छ होला नि बोटमा?
सुन्तलाको जरामा नि हाल्छु सर, यो यही हाल्छु मैले। यी त्यही हो पानी जस्तै एक भाग गोमक छ भने 2-3 भाग पानी मिसाएर ट्याक्क यसको जरा जरा हालिदिने हो सर।
कसरी हाल्नुहुन्छ?
यो जरा जरा घुमाइदिने सर हालिदिने, राम्रो हुन्छ।
घुमाइदिने।
माटो यस्तो भुर्र बनाउँछ के, मैले अस्ति नै हालिदिएको थिएँ नि, यस्तो फ्यार्र बनाउँछ कि माटो भुर्र बनाउँछ।
अनि तपाईँको बगैँचा यही हो घर वरिपरिको?
बगैँचा यही हो सर।
अनि यहाँ यो पोको पारे जस्तो देखिन्छ नि, के हो यो?
यो पोको पारेको चाहिँ यो एयरलिङ हो सर। अब इङ्ग्लिसमा भन्दा एयरलिङ हो रे, अब नेपालीमा भन्दा अब तपाईँको चाहिँ यो कलमी यसरी चाहिँ नसा निकालेको छ नि। अब यो साउनमा सार्ने सर। योभन्दा राम्रो चाहिँ त्यहाँको झिरिरी निकालेको छ, यता आउनुहोस्।
हेरौँ हेरौँ।
अब सबै यो मैले चाहिँ साथीहरूले अर्डर गरेर फल्दै गरेको बुट्टाको नयाँ बुट्टाको यत्र यत्रको चाहिँ यहीँको हावापानीमा चाहिँ ट्याक्क हुने यत्रो यत्रो डालाहरू चाहिँ बनाएको छु।
भनेको यो काटेर दिने अब छुट्टै?
अब चाहिँ साउनतिर यहाँ जरामा काट्ने, यहाँ पुरै नसा निकालेको छ, यसरी नसा निकालेको छ। यो चाहिँ उस गर्ने, यहाँ चाहिँ एकदम राम्रो नसा निकालेको यहाँ छ सर, यसरी निकाल्छ। अब चाहिँ यत्रो बुट्टा बनाउनलाई हामी त लगभग लगभग 2-3 वर्ष लाग्छ होइन।
हजुर,
अब हेर्नु त यस्तो नसा निकालेको छ, मैले अब जानी नजानी पिल्सिएर सिकेको सर।
कसरी निकाल्नु भएको छ नसा?
अब यसरी नसा निकालेको छ।
ए
अब यसलाई चाहिँ यहाँ काट्ने साउनतिर।
यस्तो तालिम कताबाट यो आयो तपाईँमा जानकारी?
सबै युट्युब हो कि सर, सबै युट्युब हो, हेर्ने हो युट्युब हो, पढ्ने होला चराको गुण खोजी, अनि कहाँबाट अब ज्ञान गुण छैन, आफै पिल्सिने हो कि, सबै पिल्साउने हो।
युट्युबकै भरमा हो? हजुर, जतासुकै रहेछ है सबै। भनेपछि यो बिरुवामा जान्छ अब।
अब यो बिर्नामा जान्छ सर।
कति लिनुहुन्छ त यति बिरुवाको?
यो हेरी हेरी हुन्छ सर, अलि ठुलो बुट्टालाई त्यही अनुसारको मूल्य हुन्छ, अलि सानो बुट्टालाई त्यही अनुसारको मूल्य हुन्छ। पोहोर त ठुल्ठुलो ठुल्ठुलो थियो 400मा बेचिथेँ।
हजुर।
अब सरकारी दर रेट अनुसार त 400मा चाहिँ बेच्नु नमिल्ने हो होइन, सरकारी दर रेट त 250 300 छ। तर मैले चाहिँ अब चाहिँ यहीँको लोकल भनेर चाहिँ अब तपाईँको त्यही अनुसारको मूल्य गरिआएको छु। अब अहिले विचार गरेर बेच्नु पर्ला नि, गाह्रो छ। अब कसो गर्नुपर्छ भन्दाखेरि जस्तै यो डाला भयो नि सर, अरू अरू साथीहरूलाई चाहिँ नि कोही कोहीलाई नजानेको हुनसक्छन् होइन। यो डालाहरू भयो होइन, 2 एमएल जति चाहिँ यसो चारैतिर काट्ने होइन, चारैतिर काट्ने, यसलाई चाहिँ बाहिरको बोक्रा फाल्ने, अनि त्यहीबाट भित्रको चाहिँ त्यो पातलो पातलो हुन्छ त्यो पनि खुर्क्याउने, अनि जङ्गलतिर पाइने त्यो सिमाल अनि गोठेमल लगायतका अलिक चपचपिलो माटो हालेर चाहिँ ट्याक्क चाहिँ तलमाथि ट्याक्क लाएर ऊ रहेछ नि, यसले जरा काटिहाल्छ सर यो फल्दै गरेको बुट्टाहरूले।
अनि कतिले त बिउबाट बनाउँछन् होइन, अरूको यो के भन्छ तलको अर्कै माथि अर्कै गाँसेर पनि बनाउँछन्। यो
त्यो पनि हुन्छ सर, त्यो पनि हुन्छ। त्यो विधि मैले चाहिँ गरेको छैन, आस्ते आस्ते अब कृषिमा तल्लीन भइएको छ बल्ल।
रुट स्टक अर्कैको अनि के के भन्छ नि यो।
त्यो हुन्छ रे सर, त्यो हुन्छ रे। मैले पनि देखाएको छु युट्युबतिर। त्यो चाहिँ 3 पातेको जरामा चाहिँ अब त्यो तपाईँको चाहिँ काटेर चाहिँ यही डालाहरू साइन्स गरिदिने के, त्यस्तो हुन्छ अरे। अब मेरो पनि एउटा 3 पाते छ, अब त्यसलाई चाहिँ फल्छ र त्यसको बिजु बिर्ना उमारेर मैले गर्नु पर्ला नि पछि।
जे होस् तपाईँको यो बिरुवा बनाउने तरिका चाहिँ आफ्नै तरिका हो यो, होइन?
आफ्नै तरिका आउने सर, सकि नसकी। यी पोहोरको बुट्टाहरू छन्, यी अकबारेको सर, अहिले मरेको बुट्टामा लगाइदिए। यो पोहोरको बुट्टाहरू फुल खेलेका छन्, असिनाले नकुटेको भए यति बेला बेच्नु मिल्थ्यो सर। यो सबै झारिदिएको के, असिनाले सबै झारो, छक्क परे। गाह्रो छ नि कृषकलाई।
गाह्रो छ एकदम हो। अहिले चाहिँ सुन्तलामा के छ यति बेला?
अब
यो जेठको अब 10-11 गते होइन हामी खिच्दैछौँ यो।
अलिअलि दाना लागेको छ सर, यो दानालाई चाहिँ अलिअलि सानो सानो दानाहरू चाहिँ भइछ सर। यो बुट्टाहरूले चाहिँ यो चाहिँ अब चाहिँ साउनमा 5 वर्ष पुग्छ। यत्रो यत्रो दानाहरू बसेछ सर, भर्खर चाहिँ सानो सानो दानाहरू बसेछ, त्यहाँ सबैले फल्छन्। खुसी लाग्छ आफूले चाहिँ मेहनत गरेको, मेरै हातले चाहिँ रोपेको बिर्नाहरू यसरी चाहिँ हुर्किँदै जाँदा म त पछुतोमा परेछु कि।
अब तपाईँको चाहिँ विदेशमा गएर चाहिँ पसिना निकाल्ने त पहिल्यै यहीँ निकालेको भए त यति बेला त यसो आनन्द आउँदो रहेछ नि। भएको विदेशमा गएर तागत खेर फालियो, अहिले आएर चाहिँ पछुतो लाग्छ नि, धेरै पछुतो लाग्छ नि सर।
पछुतो लाग्छ। सुन्तला गत वर्ष कति क्विन्टल अथवा कति टन उत्पादन भयो?
अहिले गत वर्ष मैले कुन्टल त यति उति भन्ने थाहा भएन सर, लगभग चाहिँ मैले चाहिँ 90,000 1 लाख क्रस गरेँ सर पोहोर।
गत वर्षको कुरा गरौँ है।
यो वर्षेनी बढ्दैछ करे
जम्मा 600 भने होइन बिरुवा?
600 बिर्ना भयो नि कि सबैले कहाँ फल्छ र सर?
फलेको कति?
फलेको त त्यही 70 80 80 90वटा बुटारो होला नि सबै सबै जोड्दा। अहिले त माथितिर लगाएको छु, माथितिर लगाएको छु, पाखोबारीमा छ। अब
सुन्तला सहित यो सबै गर्दा कति रोपनीमा खेती छ तपाईँको?
सबै यो जग्गा त
माथि तल सबै गर्दा भनौँ न,
सबै गर्दा त खै रोपिने त मलाई थाहा हुन्न कि सर, कति आफ्नै घरमै छ तपाईँको 24-25 रोपिनी घर वरिपरि छ।
यही घर वरिपरि नै।
अब होला नि सबै सबै गर्दा त 40-50 रोपिनीहरू हुनु हो पऱ्यो। अरू अरूको जग्गा गर्दा त अब आफ्नो जग्गा त अब त्यस्तै छ सर।
यहाँ तल देखिरहेको छ यो सबै तपाईँकै?
अब मेरै हो सर, यो मेरै हुन्, भ्याइएको छैन सर, गाह्रो छ।
ल यहाँ तल यति मजाले गर्नुभएको रहेछ। ओहो ल, सबै सुन्तला मुनि नै अकबरे।
असेनीले नकुटेको त राम्रो हुन्थ्यो कि सर, असेनीले कुटेर बिजोग बनायो। यो मेरो नयाँ प्लट हो सर। अब यसमा चाहिँ बिर्नाहरू लगाएको छ, अब भ्याइएको छैन। अब यस्तो गोलमेल गर्नै बाँकी छ, दुनियाँ दिबेना छ, अब गाह्रो छ नि सर।
यो प्लटमा कति सुन्तला लगाउनु भएको छ?
यहाँ चाहिँ 400 बिर्ना छ सर, 400 बिर्ना छ।
400 छ?
यो जतासुकै हो, अब यस्तै छ यो। यसले चाहिँ स्याहार सुसार खोजिएको छ होइन, मान्छेलाई जस्तै स्याहार सुसार चाहियो नि, बोट बिरुवालाई पनि गाह्रो छ, मल हाल्नुपर्ने छ।
चाहियो चाहियो।
यो झामसाम फानेर चाहिँ उस गरेको फेरि पलाएको छ, त्यस्तै छ सर,
यो मासतिर जतासुकै छ बिरुवाहरू।
जतासुकै छ सर। यता छ, ऊ तलतिर छ।
यो भनेपछि अब यो एकदम पाखो भिरालो रहेछ होइन बारी पनि यसको।
पाखो बिरालो। प्राविधिक सरहरूले चाहिँ सुन्तला लाउनको लागि यस्तै पाखो बारी उपयुक्त हुन्छ भन्नुभयो त, पालिकाबाट आएर चाहिँ चेक गर्नुभयो।
जाउँ अगाडि जाउँ त, हेर्नुहोस् बिरुवा कहाँ कहाँ छ एक दुईवटा हेरौँ।
यस्तै छ सर बिर्ना। अब यसलाई चाहिँ पाटा पाटा बनाउन आवश्यकता छ सर।
हजुर
मैले त्यही अनुसारले लगाएको छु है, लाइनबद्ध तरिकाले चाहिँ स्टेप बाई स्टेप गर्दै लगाएको छु।
हजुर
यो तल्लो स्टेप छ, उपल्लो स्टेप छ, यसलाई चाहिँ पाटा बनाउने हो कि सर, पाटा बनाउने हो। बिर्ना त झामभित्र न हराएछन् के सर कथा।
हो।
ए झामभित्रको कथा अर्कै छ मेरो भन्छु नि मैले साथीभाइलाई, त्यही हो कि झामभित्र कम सङ्घर्ष छ र मेरो। अब बुढाबुढीले भ्याइन्न, अब के गर्ने, साथ दिने कोही छैनन्।
यो अलिअलि रोग लाग्यो कि के हो, पहेँलो पहेँलो सबै?
होइन, यसले मल खोजेको छ नि सर, मल हालिदिँदा बित्तिकै यो फेरि फर्किन्छ नि यता। अब त्यो झामहरू छन् सर, यसलाई चाहिँ यस्तो यस्तो गर्दै एकछिन झार पलाउन कि सर, यो यसो गरेपछि यो छातन हालिदिने के।
यो चाहिँ तपाईँको घर अगाडिकै हो होइन? जग्गा पुरानै हो यो कि किन्नु भएको पछि?
होइन सर, जिजु बाजेको हो यो।
ए
मैले चाहिँ पुरै जङ्गल थियो, यी बुट्टाहरू फानेको जम्मै जङ्गल थियो, जङ्गल फानेर, जङ्गल फान्नु मात्रै ती 40-45 हजार लाग्यो सर, जङ्गल फानेर बनाएको।
कति भयो यो बिरुवा रोप्नु भएको?
2 वर्ष भयो नि सर।
2 वर्षमा यत्रै हो त?
अब के गर्ने त नि, स्याहार सुसार भएन, अनि त्यही भएर
यो त निकै सानो छ त, 2 वर्षको भन्नुभएको छ।
मैले सानै लगाएको बुट्टा, सानो बढ्नु त परेछ।
हजुर
अब यसलाई म हुर्काइहाल्छु नि, यसलाई हुर्काइहाल्छु नि म। अब स्याहार सुसार गर्ने हो नि। कोही कोही त तलतिर त अलि मलिलो ठाउँतिर त हर्लक्कै बढेछ करे तलतिर।
हजुर।
यो बढ्छ सर, यो बढ्छ। यत्रो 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 बुट्टा लगाएको थिएँ नि मैले, सानै सानै लगाएको नि,
बिरुवा, यो बिरुवा आफै बनाउनु भएको हो कि किनेर ल्याउनु भएको कतैबाट?
किनेर ल्याएको सर मैले। यो जलजला गाउँपालिका वार्ड नम्बर 6 उहाँ ठोक्नेरी नरु सरकोबाट लिएको मैले, होइन बिजु हो सर यो, नरु सरको फर्मबाट लिएको मैले।
कुन ग्राफ्टेड नै हो यो पनि? बिजु हो? ए यहाँ त कतै त अलि नजिक नजिकै पनि रोप्नु भएको रहेछ।
लगभग लगभग ठिकै हुन्छ, नजिक त कति ठुलो बुट्टा होला र भनेर त्यही अनुसारले लाएको छु रे सर।
बिजु त फेरि अग्लो पनि हुन्छ, ठुलो पनि हुन्छ नि होइन?
यो मोलिलो ठाउँ छैन गरे कति ठुलो होला र भन्ने हिसाबले लगाइएको रहेछ सर। हेर्दै जाउँ कस्तो, कुनै कुनै ठाउँ त एकदम राम्रो बुट्टाहरू हलक्क हुँदै आइसके।
हजुर।
तर त्यही हो सर, पिल्सिनुपर्छ, कोसिस गर्नुपर्छ, सकि नसकी अब त्यही हो। कोही कोही बुट्टाहरू त एकदम राम्रो भएछ नि।
हो हो।
यो दालचिनीको बुट्टाहरू छन्, फाल्ने हो कि के गर्ने भने आएको छु।
यो रोप्नु भयो कि आफै?
होइन, आफै उम्रेको। यो चियापत्तीमा अथवा चाहिँ के केमा हालेर खानु मिल्छ करे।
हो।
कोही बुट्टाहरू त ठुलो भएछ नि सर, रङ्ग लाग्ने भएछ नि, यत्रो यत्रो भएछ नि कोही त।
ए अँ।
कोही मोलिलो जस्तै कालो माटो छ अरे सर सन्ते पाखोमा, यस्तो कालो छ, यस्तो कालो छ नि माटो त। मैले नभ्याएर हो कि सर, हुन त यो पाखोबारीमा सुन्तला नै हुन्छ कि, यस्तो छ नि यहाँ। मैले नभ्याएर गर्दा गर्दा जतासुकै हात ल्याएको छु। अब 3-4 ठाउँ अकबारे लाउने गर्ने गरेर यस्तो कालो माटो छ नि सर, यस्तो कालो माटो छ हुन्छ।
हो हो हो। यहाँबाट तपाईँको सर्लक्कै देखिँदो रहेछ तलको फार्म।
त्यस्तै बनाउने हो सर यता पनि। उतातिरको फान्नै बाँकी छ, यति फान्दा फान्दै बचेको। अब 600 बुट्टा सुन्तला हुर्किएपछि त अलि यसो सुखको दिन आउला नि भन्छु कुरो सर।
यस तपाईँको अहिले अब सुन्तला भए तापनि आम्दानीको हिसाबले अलिक बढी दिने त अकबरे नै होला।
अकबारे नै हो नि सर। पोहोर मैले चाहिँ झन्डै झन्डै 8-9 लाखको बेचेँ। अब खेताला सेताला लाउँदा यताउति गर्दा त्यही त हो नि गाउँघरको, अब झ्याप्पै त अब घर बच्दैन त्यो पैसा। बेच्नु चाहिँ मैले चाहिँ 28-30 कुइन्टल बेचेको, जोकेरै बेचेको मजाले 8-9 लाख परेको थियो। तर चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ पोहोर 12,000 बेना लाउँदा त्यति भयो, अब बुढी धेरै बेना लगाउँ है भनेर चाहिँ अहिले चाहिँ पर चित्रेतिर माथितिर परतिर लगाएको लाउने भनेको असिनुले पलात पुलुत बनाएको क्या सर।
असिनाले अलिकति तपाईँलाई दुःख दिएको छ।
असिनुले बिजो बनाउने, हेर्नु त जम्मै ठुटा ठुटा बनाइदिएछ नि असिनले कुटेर।
हो हो।
अब के गर्ने, यस्तो छ सर, बिजोग छ।
अब तपाईँको लक्ष्य उद्देश्यहरू चाहिँ के हो त, खासमा के बनाउनु भएको छ?
मेरो लक्ष्य उद्देश्य त केही पनि होइन सर, तर मेरो छोरीको लागि, छोरीहरूको लागि चाहिँ अब आफूले त दुःख पाइयो होइन। अब पढ्ने बेलामा पैसा पनि पाइएन उति बेलाको चाहिँ जमानामा। अब 10 रुपियाँ भर्ना फिस नभएर चाहिँ मैले स्कुल छोडेको नमिठो याद छ। मेरो बाबाआमाको आर्थिक स्थिति पनि त्यस्तै होइन, तर मेरो छोरीलाई चाहिँ त्यो स्थितिमा पुर्याउन भन्ने अटोट लिएर चाहिँ म कृषिमा लागेको छु, त्यति हो सर। गाह्रो छ मलाई, नमिठो याद छ कि 10 रुपियाँ भर्ना फिस नपाएर चाहिँ स्कुल छोडेको। अब के गर्ने, गाह्रो छ।
त्यति बेला आय आर्जन केही थिएन होला बाआमाको होइन गाउँमा?
बा आमाको केही थिएन। अब उति बेला चाहिँ यस्तो कृषि गर्ने भन्ने सोच बुद्धि पनि आएन। आमा बाउ कराउनुहुन्थ्यो, यतातिर मैले चाहिँ सुन्तला लाउँछु भन्दा के खान्छस् काँडा रोपेर, ए रोप्नै होइन भन्दा ए म त रोप्छु भनेर चाहिँ मेरै जबरजस्तीले रोपेको सर। तर मैले चाहिँ के हो त भन्दाखेरि यो सुन्तलाहरू जस्तै यो सुन्तला मैले चाहिँ खल्टा खनेर चाहिँ व्यवस्थित तरिकाले चाहिँ प्राविधिक ज्ञान सल्लाह लिएर चाहिँ लगाएँ। यो 5 वर्ष अब साउनमा 5 वर्ष पुग्छ यो बुट्टाहरू, त्यो चाहिँ साबलेले लायो के। अब मैले साबलले यसो यसो गर्ने, सानो डुला बनाउने, बुढीले चाहिँ रोप्ने गरेको ती बुट्टाहरू चाहिँ लगभग लगभग चाहिँ 8-9 वर्ष भयो होइन, 10 वर्ष समथिङ भयो। अब त्यस्तै अब त्यो बुट्टा सानै छ, तर यो बुट्टा व्यवस्थित तरिकाले लगाएको बुट्टाहरू चाहिँ यत्रो भएको छ। तर कुनै पनि कृषकहरूलाई मैले के भन्छु भनेपछि सुन्तला लाउने हो भने खल्टा खनेर ट्याक्क मोलजोल गरेर ट्याक्क लाउँदाखेरि हुँदो रहेछ। तर बाउसेले खनेर पनि लाउँछन् कसैले, आफ्नो आफ्नो विधि छ सर। प्लानिङ के छ भन्दाखेरि यो नेपालमै बसेर पनि केही हुँदो रहेछ है भन्ने खुद आफैले गर्ने र युवाहरूलाई पनि जति पनि विदेशमा गएर पसिना बगाएका छन्, दुःख गरिरहेको छन् नि अर्कैको देशमा, तिनीहरूलाई पनि नेपालमै चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ सन्देश सर्नु त मन छ करे। अब त्यस्तै छ त नि सर। अब गर्दै गर्दै जाँदाखेरि छोटो खुट्टा लामो टाङ गरिन्छ, भ्याइन्न कि। अब त्यस्तै त्यस्तै छ सर।
तपाईँले अहिलेसम्म कति लगानी गर्नुभयो यो खेतीहरू गर्नको लागि भनेर?
लगानी त के अब ऋण कार्य छैन सर। अब लगानी गर्ने भने निश्चित रूपमा यति गरी पैसा निकालेको छैन कतैबाट।
यही लखराम लुखुरुङ गर्ने, यसैलाई यहीँ लगानी गर्ने, आफ्नै हो सर, बुढाबुढीको मेहनत, आफ्नै हो, बुढाबुढीको मेहनत हो।
अनि केही अनुदानहरू त्यस्तो सहयोगहरू प्राप्त भएको छ सरकारी तर्फबाट?
अर्या पर्या गर्ने। अनुदान भन्नाले 2077 सालतिर 76मा हो कि 77मा सर मलाई चाहिँ यो कृषि ज्ञान केन्द्रबाट यो सुन्तला लाउने भनेर चाहिँ 1,68,000 आएको थियो। ती बुटारो छन् सर, कहिले हो चाहिँ 4-5 वर्ष भयो त मैले अनुदान लिएको, यही बुटारो हो सर। ल्याएर चाहिँ 1,68,000को चाहिँ यो बुटारो चाहिँ किनेर चाहिँ मोलसोल किनेर यताउति गरेर चाहिँ यही बुटारो चाहिँ बनाएको छु सर। सरकारले चाहिँ दिएका हुन् मलाई,
त्यसपछि अरू केही आएको छ?
त्यस पछाडि आएको छैन सर अहिलेसम्म।
अनि यो जुन सुन्तलाभित्र यसरी मल्चिङ गरेर तपाईँले अकबरे जुन रोप्नुभयो नि, यसमा कस्तो भयो उत्पादन, राम्रै भयो?
हजुर राम्रो भयो त सर। पोहोर भन्दा गफ गरे जस्तो हुन्छ, यहाँ म भित्र पस्दा त जम्मै पुरिन्थ्यो के, यो जम्मै टुप्पा काटिदिएको नि सर, यो सबै मैले यो टुप्पा काटिदिएको नि, यो त्यही आउँछ नि, यो त जम्मै टुप्पा काटेको, यो त पुरिन्थ्यो क्या म त पोहोर त सबै पुरिन्थे।
सबै यो डोरीले थाङ्रो दिएर होइन?
थाँगरो दिएर होचो होचो हालिएछ, पछि तल त ठुलो ठुलो अल्गो अल्गो हालेको, गाह्रो छ सर।
जे होस् तपाईँ अब खुसी हुनुहुन्छ, जे गर्नुभएको छ एकदमै होइन, गाउँमा बसेर राम्रो काम गरिएछ भन्ने लाग्छ अहिले।
अब सफल भइए छैन सर खुसी हुने भन्दा, अब सफल भएन टन्न पैसा कमाइए छैन, अब खुसी छैन भन्नुहुन्दा अब चाहिँ अब परिवारको साथमा बसिएछ, विदेशमा दुःख गरिएको छैन, आफ्नै गाउँ पाखा पोखरामा चाहिँ दुःख गरिएको छ, त्यही मानेमा चाहिँ खुसी लाग्छ। पैसाको विषयमा त पैसा कमाइए छैन सर, अब सबै चिज पैसा पनि होइन करे, आत्मसन्तुष्टि हुनु पऱ्यो क्या सर।
हो। अनि चुनौती समस्याहरू के के पाउनुभयो कृषक बनेर काम गर्दै गर्दाखेरि चाहिँ विशेष?
चुनौती त धेरै छन् नि सर। कृषकमा चाहिँ विभिन्न किसिमको रोगहरू लाग्छ, विभिन्न किसिमको किराले अट्याक गर्छ, त तपाईँको चाहिँ झारपातले अट्याक गर्छ, देख्नुहुन्छ तपाईँको अगाडि झार उखेल्दैछु हेर्नुहोस् है। धेरै गाह्रो छ सर कृषकमा, तर आत्मबल दोहोरो बनाएर चाहिँ लाग्ने हो कृषकमा लगाएपछि आत्मबल दोहोरो बनाउने हो, सकि नसकी बिर्सिने हो।
अरूलाई के भन्नुहुन्छ अब जो कृषि पेसा गर्न चाहन्छ?
विशेष गरेर म त युवाहरूलाई नै भन्छु कि अब युवाहरू चाहिँ हामी त 40 क्रस गरियो होइन, बुढो भइयो, 40 क्रस गरेपछि त अलिकति हरेक चिजमा चाहिँ अलिकति बुढ्यौलीले छुए जस्तो हुँदो रहेछ क्या सर। म त अब जस्तै 25-30 वर्षको 20-22 वर्षको युवाहरू चाहिँ विदेश जान्छन् नि, तिनीहरूलाई चाहिँ यहीँ नेपालमै बसेर होइन नजानेको कुरोहरू बरु म सिकाइदिन्छु होइन। मैले पनि हरेक कुरोहरू त अब नजानौँला होइन, कोही कोही जानेका कुराहरू युवाहरूलाई चाहिँ सेयर गर्ने, अनि युवाहरू यहीँ बसेर चाहिँ यहीँको माटोमा, यहाँको तरेली तरेलीको माटो छ हाम्रो नेपालमा, अलि तल्लो बेलमा चाहिँ विभिन्न किसिमको चाहिँ हुन्छ, लिची हुन्छ, आँप हुन्छ, केरा हुन्छ। यो सेन्टरको बेलमा चाहिँ तपाईँको चाहिँ कागती हुन्छ, सुन्तला हुन्छ, अकबारे हुन्छ, अलि माथितिर किबी हुन्छ होइन। माटो चाहिँ विभिन्न प्रकारको चाहिँ माटोहरू छन् नि त यो देशमा। युवाहरू जम्मै विदेश गएका छन्, सरकार आँखा चिम गरेर बसिरहेको छ। सरकारले चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ रोकेर यहीँ चाहिँ कृषिमा चाहिँ तपाईँको केही आत्मबल दरिलो गर्ने खालको चाहिँ बजेटहरू छुट्याएर चाहिँ कृषकलाई चाहिँ होइन प्रोत्साहन स्वरूप चाहिँ गरिखाने कृषकलाई के, झोले कृषकलाई होइन, गरिखाने कृषकलाई केही सरकारले पनि अनुदानको व्यवस्थापन गर्यो भने युवाहरू चाहिँ रोकिने सम्भावना चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, मेरो लाटा हिसाब।
हुन्छ ल, समय दिएर आफ्नो अनुभवहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
नमस्कार, त्यति टाढाबाट आइदिनु भयो सर, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पाखा पोखरामा आइदिनु भयो, मेरो बगैँचा चाहिँ सारा संसारलाई देखाइदिनु भयो। म अहिले चाहिँ कृषिमा चाहिँ तल्लीन हुँदैछु होइन, अझै चाहिँ तल्लीन मेरो सास रहन्जेल तल्लीन हुने मेरो आशा छ। तपाईँ त्यति टाढाबाट काठमाडौँबाट आइदिनु भयो चाहिँ कृष्ण सरलाई पनि मेरो हृदयदेखि नै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। र यो जो जसले यो भिडियो हेर्नुभएको छ साथीहरू चाहिँ अब चाहिँ कृषिमा तल्लीन हुनुहोस् होइन, पैसा त टन्नै त कमाइन्न, दुःख छ। अब तपाईँहरू पनि कृषिमा तल्लीन हुनुहोस्, आफ्नो गाउँलाई हराभरा बनाउनुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।